18-12 राज्यहरू भन्छौँ हामी, ती राज्यहरू सङ्घात्मक थिए। त्यो बेला नेपालको शासन व्यवस्थामा यसरी पुरानो राज्य व्यवस्थाहरू थिएन। अरूको भइसकेकाहरूको इतिहास लिखित छ, हाम्रो लिखित छैन। 18-12 भनेको समृद्ध एउटा क्षमतामा आत्मनिर्णय दिन सक्ने राज्यहरू हुन्। ती राज्यहरूलाई नै लिच्छवी शासनले तल होल्ड गरेर औपचारिक शासनमाथि चलायो लिच्छवीले। अनि लिच्छवीको कार्यकाल समाप्त भएपछि बिस्तारै खस साम्राज्यको विकास भयो। अहिले हेऱ्यौँ भने खसभित्रका दलितहरू मगर बस्तीमा नै कामीहरू भाँडा पिट्ने, दमाईहरू लुगा सिलाउने, बाजा बजाउने, गायनहरू गीत गाउने, अनि सार्कीले जुत्ता सिलाउने, हाम्रो परम्परा आर्मी शासनमा बुट सिलाउने, लाठीहरू नाचो देखाउने, यसरी पहाडी दलितहरू मगरात भूमिमा मगर बस्तीमा पाइन्छन्। यो एउटा सोसियोलोजी एन्थ्रोपोलोजीले डिटरमाइन गरेको कुरा। र त्यसपछि खस साम्राज्यको विकास भइसकेपछि 18 राज्यलाई 22 ठकुरी खस राज्य, 12लाई 24 राज्यहरू ठकुरीमा रूपान्तरण गरी तिनैलाई फेरि बिस्तारै सयौँ शताब्दीौँ लागेर रूपान्तरण गर्दै गोर्खा विशाल राज्यको निर्माण। हाम्रै परम्परागत सङ्घीय राज्यहरूलाई एकात्मक बनाउँदै गइयो। एकात्मक बनाएर गोर्खा राज्यलाई विश्वमै चिनाइयो। फेरि तिनैलाई त्यही एकात्मकलाई नगर बस्ती रोल्पा रुकुम लगायतको ठाउँबाट मगर बस्तीबाट फेरि सङ्घात्मक अभ्यास, सङ्घात्मक डिजाइन सुरु गरी आफूलाई काम लगायो। हामी खुसी साथ काम गर्यौँ। एकात्मक बनाऊ नेपाल एकीकरणको समयमा तपाईँहरू गढी भन्ने ठाउँहरू थाहा पाउनु भएको छ। मगरका काला पल्टन गोरा पल्टन बनाएर मगरका पल्टन बनाए पनि गढी भन्ने ठाउँहरू सुन्नु भएको छ। गढी भनेको ठाउँ भन्नुहुन्छ तपाईँहरू, त्यसको नाम पाङ हो। मैले वकालत गरिराखेको भाषा, म लगायत तमामले गरिराखेको भाषा अहिले ठुला नेताहरूले के कसरी बुझ्छन्, अवश्य पनि त्यसको गल्ती स्वीकार्नुपर्छ। जसले जहाँ जहाँ गल्ती गरेको छ गल्ती स्वीकार्नुपर्छ। त्यसबाट गढी भनेको गल्री, गल्रीको अर्थ सबेरै पानीको जोहो गर्ने, सिपाहीहरूले खान नुहाउनु पनि चाहियो, अनि शत्रु आयो भने पानी छ्यापेर लखेट्नु। गल्री भनेको सबेरै भाले बाँच्ने बेलामा पानी जम्मा गर्ने आर्मीको किल्लाहरू तपाईँहरूलाई थाहा छ कुन कुन गढी हो। गढीको अर्थ तपाईँहरूले खाम भनेर बुझेको भाषा, त्यसको मौलिकता त्यहाँ छ। यो इतिहास भन्ने कुरा कसै व्यक्ति विशेषको पकेटको डायरी होइन, यो साझा हुन्छ, साझा रूपले बुझ्नुपर्छ। र यो जो सङ्घात्मक राज्य हो, सङ्घात्मक राज्य एकात्मकमा गइसकेपछि यसको खास नमुना 104 वर्ष चलेको राणा शासन। त्यो राणा शासन अनि धेरै कुराहरू छ। मैले यसलाई धेरै कोट्याएँ भने हामी एक अघिदेखि आत्तिरहेछौँ। तपाईँहरूको बिजनेस धेरै छ। यो लेजिस्लेचर पावर भन्छ है, यसलाई विधायक जो सांसदहरूको कोही निदाएका हुन्छन्, कोही कुर्सी भाँच्छन्, कोही झगडा गर्छन्, कोही लम्पसार भएर आफ्नो नेतालाई मान्छन्। तर त्यो हललाई हल्का रूपले ल्याउने होइन, यो लेजिस्लेचर प्र्याक्टिस हो। लेजिस्लेचर भनेको कसले सही नेतृत्व गरिरहेछ, को आफ्नो समाजप्रति उत्तरदायी छ, जनताप्रति भन्ने कुराको प्र्याक्टिस हो। यो साइनबोर्ड नभएको लेजिस्लेचर भन्दाखेरि तपाईँहरू भन्दाखेरि मगर सङ्घ भन्ने कुरा छ। काम गर्दा यसको पावर जो उपस्थिति छ, जो जो छानिएर आउनु भएको छ, आफ्नो निश्चित भूगोल छ, त्यो भूगोलप्रति, परिवारप्रति, आफ्नो टिम समितिप्रति उत्तरदायी हुनुपर्छ। त्यही कुरा भन्नलाई म आएको है। झाँक्री भएको भए त दुई चार पैसा आइहाल्थ्यो यति बेला, यसरी काम रहेछु। तर मेरो भावना तपाईँहरूलाई सुनाउनलाई, तपाईँहरूको सुन्नलाई लालयित भएर आएको।